नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ इन्भेस्टर मनी च्यानलमा। आज हामी तपाईहरुलाई निफ्राको सेयर दिन प्रतिदिन किन बढिरहेको छ र यो कम्पनीको सेयर होल्ड गर्दा राम्रो कि बेच्दा राम्रो भन्ने बारेमा केही जानकारी गराउन गइरहेको छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। आज पनि निफ्राको सेयरमा 9.89%ले सर्क्युट लागेर प्रति किता 600 रुपियाँ पुगेर यसको कारोबार भएको छ। निफ्राको सेयर प्रत्येक दिन 9.89%ले बढ्नुको कारण के हो त भन्दा एक त यस कम्पनीमा सरकारको पनि लगानी रहेको छ, त्यसैले यो सेफ एन्ड सेक्योर नै छ। र अर्को कुरा यो कम्पनी फाइनेन्सियली एकदमै स्ट्रङ कम्पनी हो। र अर्को कुरा सेकेन्डरी मार्केटमा डिमान्ड एन्ड सप्लाईले पनि यस कम्पनीको सेयरमा असर पार्दछ र यस कम्पनीको सेयर सप्लाईभन्दा डिमान्ड हाई भएको कारणले अभियसली यस कम्पनीको सेयरको प्राइस त बढ्ने नै भयो। र अन्तमा म के भन्न चाहन्छु भने यस कम्पनीको सेयर जति सक्दो होल्ड गरेकै राम्रो, किनभने सप्लाई बढी नहुन्जेलसम्म यसको प्राइस बढी नै रहनेछ, त्यसैले यसलाई जति सक्दो होल्ड गर्नु नै राम्रो हो। हस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।